शिलालाई चाहिँ अरू नकारे पनि होइन, म चाहिँ नकार्दिनँ।
ल एकदम फाइनली हामीले माई पोखरीमा आएर
धेरै थोक भेटिन्छ यहाँ।
त्यस कारणले आज हामीले एकदमै दर्शन गर्दाखेरि यहाँको हाम्रो गुरु, हजुर गुरु हुनुहुन्छ यहाँ, हजुर यहाँको खास गुरु यो शिलाकै बारेमा एकदमै उहाँ कहाँ कहाँबाट भक्तजनहरू आउनुहुन्छ, यहाँ कतिको भिड लाग्छ होइन, त्यहाँबाट यो शिलाको बारेमा एकचोटि प्रष्ट हाम्रो सम्पूर्ण भगवान्हरूलाई चाहिँ विश्व मानव परिवारलाई चाहिँ एकचोटि दर्शाइदिनुहोस् न, एकदम जस्ताको तस्तै है।
म माथि कुटीको हो, हामी दुईजना आउँछौँ।
उहाँले त सुनिरहनु भएको छ है, सुनिरहनु भएको।
अब यो उहाँ यो हाम्रो म चाहिँ भन्दिनँ, पत्थर भन्दिनँ, शिला हुनुहुन्छ। यो शिवजीकै दर्शन हो यो चाहिँ, किनकि उहाँ ध्यान गरेर बसेको बेला उहाँको नाभि पनि छ, उहाँको शिर पनि देखिन्छ, दायाँ बायाँमा नाभि हेर्नु नि, ठ्याक्कै ध्यान गरेको बेला नाभि हामी यहाँ बस्छौँ नि, यसरी यसरी ध्यान गरेर बस्छौँ नि, ठ्याक्कै भने यहाँ नाभि पर्छ नि त।
नाभि देखाइदिनुहोस् त। ए
त्यस पछाडि यो यहाँ हेर्नुहोस्, यो गणेश देखिन्छ, यहाँ नन्दी देखिन्छ, अनि यहाँ ठ्याक्कै शिर देखिन्छ। अनि उहाँलाई हेर्नु नि, यो ठ्याक्कै उयो बेरेर बसेको छ नागले होइन, उताबाट नाग पनि छन्, उहाँको उताबाट त्रिशुल पनि छ।
एकचोटि घुमाइदिउँ त क्यामेरा।
यता हेर्नुहोस्, यहाँ आएर ठ्याक्कै आएर हेर्नुहोस्, नागको यता पुच्छर भेट्नुहुन्छ, उता यहाँ पुच्छर भेट्नुहुन्छ नाग, यता शिर भेट्नुहुन्छ। यो बनाएको होइन, कसैले पनि यो बनाएको होइन, यो प्राकृतिक हो। अनि यो बनाएको होइन, यहाँ सपनामा देखाउने।
यो प्राकृतिक यहाँ कसैले बनायो भन्छ र यहाँ कसैले?
यो अनि त्रिशुल हेर्नुहोस् होइन, यो हामी मात्रै गर्छौँ पूजा गर्दा होइन, ठ्याक्कै हेर्नु आएर ठ्याक्कै आकार भएको छ। यो हामीले बनाएको होइन, खोपेको पनि छ, कसैले केही गरेको छैन। त्यसकारण ईश्वरहरू, हामी हिन्दू धर्म ईश्वरहरू हुन्छ नि, शिलामा बस्छन् होइन। ढुङ्गा चाहिँ भन्दिनँ म, शिलै भन्छु यसलाई, अरू जेसुकै भन्नु म चाहिँ होइन। यो यसमा केही छ, राम्रोसँग निहारेर हेर्दाखेरि धेरै त्यो कुरो देखिन्छ यहाँ। यो सपनामा दिएर ल्याएको भनेको छ नि होइन, सपनामा दिएर
यो ए
यो एकदम ठिक छ। अनि यो हाम्रो कहिले स्थापना चाहिँ यहाँबाट हामीले मानेको, यो यहीँ निस्किनु भएको उहाँ?
यो होइन होइन, बाहिर यो माई खोलाको छेउमा होइन, माबु भन्ने ठाउँमा छ भनेर शिलामा सपनामा दियो होइन, अनि खोजेर उहाँहरूले ल्याएर राख्नु भएको छ।
हजुर हजुर। ए सपनामा आयो।
अब उहाँहरूलाई पहिलाको मेयरहरूलाई होइन, अनि उहाँहरूले ल्याएर राख्नु भएको यो भेर भएको छ नि आएको, 5 पुरा पुगेर 6 मात्रै लागेको छ यहाँ।
हजुर वर्ष
यो चाहिँ माई पोखरी त पहिलेदेखि हो।
माई पोखरी, यो त पोखरी हो, यो शिला भनेको मैले
अँ, माई
शिला।
शिला चाहिँ आएको 5 वर्ष पुगेर 6 वर्ष मात्रै लागेको छ।
पोखरीको चाहिँ भनिदिनु न।
अब हामीले यसलाई विकास गरेर यसो मन्दिर बनाउने, यसो केही घेरा हाल्ने हो कि यत्तिकै हो?
यसलाई खुलै बनाएको छ,
यसलाई यत्तिकै खुल्लै है।
खुलै खुलै अरे।
ए
माछालाई चामल लगाउनु कताबाट?
यहाँ चाहिँ एक कुरा के भयो भने चाहिँ एकदमै यो माई पोखरीमा आएपछि चाहिँ हाम्रो जुन कार्य पनि सफल हुन्छ भन्नेमा के छ यहाँ एकदम विश्वास?
उता अहिले म भन्छु।
विश्वास भन्दा सबैभन्दा पहिला त हामी जो आउँछौँ नि उसको मन शुद्ध हुनु पर्यो।
हजुर शुद्ध हुन पर्यो।
केही कुरो पाउनलाई केही कुरो मन शुद्ध हुनु पर्यो।
हजुर।
मन शुद्ध नभए बाहिर देखाउटीले केही पनि हुँदैन। तपाईँ शुद्ध भयो भने आफूले चाहे उहाँले दिनु सक्ने कुरा दिन्छन्, हामी उहाँले दिनु नसक्ने कुरा माग्छौँ नि त, हाम्रो एक्सपेक्ट हुन्छ नि त होइन। उहाँबाट पाउने कुरा पाइन्छ, तर हामी आउँदाखेरि हाम्रो मन चाहिँ शुद्ध हुनु ईश्वरप्रति हुनु।
जस्तै म अहिले यो खास यहाँसम्म दर्शनहरू गर्न यो प्रकृतिकोहरू होइन, एउटा आमा धरती आमा, एउटा छाती, एउटा माटो मानि एउटा उहाँले दिएको सृष्टि हो हामीलाई पनि। अब म चाहिँ यो विश्व मानव अनि सृष्टिकर्ता धरती आमाको न्यायको लागि यहाँसम्म उहाँकै दर्शन गर्न आएँ, किनभने हामी एकदम हजुर
उहाँको दर्शन गर्न आउनु, उहाँले बोलाउनु भयो।
उम्,
उहाँले बोलाउनु नै भयो। मलाई हिजोसम्म थाहा थिएन, नानीले माई पोखरी छ यहाँ भनेर कस्तो छ त भनेर मैले एउटा भिडियो हेरेँ, ल जाउँ भने अब उहाँले पनि बोलाउनु भयो, मलाई यहाँबाट आह्वान पनि भयो है,
उम्,
मैले भने नि त, तपाईँ आउनु भएको नि, उहाँले बोलाउनुमा आउनुभयो।
उम्,
उहाँले बोलाउनु भयो भने तपाईँ उतला बाटो तपाईँ गाडी गरेर वाक्क आउँदैन
बोलाउनु भयो। किनभने म यहाँसम्म अथवा हिजो आज भोलि म जन्मेको म व्यक्तिको लागि होइन, हामी एकअर्कालाई एकदम सहारा बन्न पर्यो।
उम्।
अब यहाँ गुरु भनेको छ, पण्डित भनेको छ, नराम्रो सोच विचार लगाइरहेका छन्, एक आत्माले अर्को आत्मा मारिरहेको छ, तर हामी मान्छे हो, हामीलाई आइया आत्था त हुन्छ नि, हामी पनि एउटा चेतनाशील प्राणी हो नि भन्दै अब विश्व मानव परिवार एक हुन पर्यो। हामी सिङ्गो नेपालको अधिकार सम्पूर्ण भूभागलाई एउटा भूगोलमा बसेर हामी एउटा मानवको चोला भएर जन्मेको थियौँ, माटोमा भने मानवकै चोला भएर शरीर छोडेर माटोमै बिलाउन पाइयोस्, पाइयोस्, कसैसँग झै झगडा नहोस्, संसार देश विदेशमा रहनुभएको दाजुभाइ दिदी बहिनी सम्पूर्ण सृष्टिकर्ताको कल्याण होस् भन्दै फेरि पनि मैले हाम्रो शिला शिव बाबा होइन, शिव बाबाको दर्शन गरेँ।
माटो पनि बिल्यो नि, माटो पनि बिलिएन।
ल एकदम ओम नमः शिवाय, शिव बाबा परमात्मा रक्षा क्षमा होस्, कल्याण होस्। हजुरहरू झै झगडा नगर्नु होला।
हजुरहरूको सारा सृष्टिको लागि म यहाँसम्म र मेरो यहीँबाट सम्झिन्छु मेरो दिदी, मेरो सर, मेरो छोरीहरूलाई, किन मलाई यहाँ ल्याउनुको उहाँ पनि हो नि त। उहाँ नभएको भए सायद म कसरी आउँथेँ आउँथेन मलाई थाहा थिएन। त्यहाँ उहाँहरूलाई पनि धेरै धेरै प्रणाम छ भन्दै फेरि पनि जय भोलेनाथ, जय शिव बाबा, जय होस्, जय परमात्मा। ल हजुरलाई पनि धन्यवाद छ, हजुरहरूलाई पनि भेट्न पाएँ। एकदम आत्मा सफा गरेर आउनु पर्यो, बाहिरको छाला सफा चाहिएन हामीलाई।